नमस्ते, म रामकिशोर भगत सर। आज तपाईहरुको माझमा कम्प्युटरको बेसिक क्लासको कोर्स कन्टेन्ट लिएर उपस्थित भइसकेका छौँ। यो च्यानलको मूलभूत उद्देश्य भनेको कम्प्युटरको सिकारुहरूलाई यो भिडियोहरूले अझ सजिलो र सर्टकट मेथडबाट कम्प्युटरमा गरिने कामहरू सजिलो होस्, सजिलो बुझ्न सकोस् भन्ने हिसाबले प्र्याक्टिकली रूपमा राखेका छौँ। अब यो एडभान्स बेसिक कोर्स अन्तर्गत कुन कुन कुरा हामी पढ्छौँ त, कुन कुन कुराहरूको बारेमा हामी जानकारी राख्नेछौँ, दिनेछौँ भने त्यसको कोर्स करिकुलम मैले पहिला तयार गरेको छु। उक्त कोर्स करिकुलमको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यही अनुसारले course wise, content wise video बनाउँदै अगाडि राख्ने छन्, विभाजन गरेको छु। एउटा शिक्षक सेवामा अथवा लोक सेवामा सोधिने आइसिटी सम्बन्धी प्रश्नहरूको अब्जेक्टिभ क्वेसन कसरी सोल्भ गर्ने, अर्को क्लास 9, 10, 11, 12 मा कम्प्युटर विषयका प्रोग्रामिङदेखि लिएर डाटाबेसका कुराहरूदेखि लिएर थ्योरेटिकल फोकसका कुराहरू, म्याथका कुराहरू, त्यसलाई हामी दोस्रो ग्रुप। र यो भनेको नर्मल सिकारुहरू अफिसमा काम गर्ने व्यक्तिहरूको लागि अथवा अफिसमा काम गर्ने अथवा नर्मल कम्प्युटरहरू चलाउने व्यक्तिहरूको लागि प्र्याक्टिकल वेमा बेसिक टुल्सहरू, कम्प्युटरको हार्डवेयर र सफ्टवेयरहरू जस्तै कुन कुन पार्ट्सहरू छ चिन्नु पर्यो, त्यसको बारेमा हामी कम्प्युटर इन्फर्मेसनमा कुरा गर्छौँ। त्यसै गरी दोस्रोमा किबोर्ड र माउसको, किनभने हामीलाई सधैँ प्रयोगमा आउने किबोर्ड र माउस हो र किबोर्डमा धेरै कीहरू हुन्छ र हरेक कीको फङ्सन जुन छ फरक फरक हुन्छ, कुन कीको फङ्सन के छ भन्ने कुरा हामीले जान्न जरुरी छ। अर्को माउसको पनि दुईटा बटन जुन हुन्छ, लेफ्ट र राइट। राइट हामी किन प्रयोग गर्छौँ, कुन अवस्थामा गर्ने, लेफ्ट हामी कुन अवस्थामा गर्ने भन्ने कुरा हामी पहिला जान्ने प्रयास गर्छौँ। त्यसपछि हाम्रो प्र्याक्टिकल सेसनको सुरु हुन्छ। सबभन्दा पहिला हामी पर्सनलाइज अथवा राइट क्लिकको प्रोपर्टिज, राइट क्लिक गरिसके पछाडि डेस्कटप ब्याकग्राउन्डहरू जुन हाम्रो सुरुमा स्क्रिन जब हामी कम्प्युटर खोल्छौँ हाम्रो पहिलो देखिने स्क्रिन जो हुनु ब्याकग्राउन्ड, त्यसको केही सेटिङ्सहरू छ, त्यसलाई चेन्ज गर्नु पर्यो, आइकनलाई चेन्ज गर्नु पर्यो, डेट एन्ड टाइम चेन्ज गर्नु पर्यो, एक्स्ट्रा कुराहरू यो हामी हेर्छौँ। अर्को दिनको क्लासमा कम्प्युटरमा अनवान्टेड फाइल्सहरू हुनसक्छ, त्यसलाई क्लिनिङ कसरी गर्ने, क्लिन गर्ने आधारहरू के के हो, कुन कुन तरिकाबाट हामी गर्न सक्छौँ जसले गर्दा हाम्रो कम्प्युटर फास्ट हुन सक्छ, रिपेयर पनि हामी डिस्कहरूले कसरी गर्छौँ त्यसको बारेमा एउटा क्लास हामी राखेका छौँ। अर्को कन्ट्रोल प्यानल, जस्तै हाम्रो मोबाइलमा सेटिङ हामी बनाउँछौँ, त्यसै गरी कम्प्युटरमा पनि सेटिङ, कम्प्युटरको सेटिङहरू कसरी गर्ने, जस्तै प्रोग्रामहरू कुनै कसरी राख्ने, प्रोग्रामहरूलाई कसरी हटाउने, साउन्डदेखि लिएर प्रिन्टिङको अप्सनहरूदेखि लिएर प्रिन्टरहरूको जोड्ने, त्यो सबै कामहरू हामी यसमा हेर्नेछौँ। अर्को छ हाम्रो एडभान्स एमएस पेन्ट। पेन्ट हामी नर्मल ड्रोइङको लागि प्रयोग गर्छौँ, तर एमएस पेन्टमा कहिलेकाहीँ एडभान्स कुराहरू जस्तै स्क्रिनसटदेखि लिएर कुनै स्क्रिनसटलाई त्यसमा जेपिजी बनाउनु छ, साइज सानो ठुलो गर्नु छ, यस्तो प्रोफेसनल वर्कहरू हामी एमएस पेन्टमा हेर्नेछौँ। अफिस प्याकेज अन्तर्गत हाम्रो word, Excel, power point, MS एक्सेसका कुराहरू छन्। हामीले अलग अलग तरिकाबाट पढेका छौँ, तर पनि यो सबैलाई तिनटैलाई मैले 5 तरिकाबाट प्रयास गरेका छौँ कसरी गर्ने भनेर। जस्तै वर्ड भनेको त हाम्रो लेखाइको विषय, लेख्ने कुराहरू जति लेटर होस् या कुनै पनि लेखाइको काम जति पनि हामी गर्ने गर्छौँ, डकुमेन्टेसनको कामहरू वर्डले गर्छ। अब लेखाइमा मेन हामीले बुझ्नुपर्ने कुराहरू 5वटा छ। सुरुमा हामी क्रिएट गर्छौँ, एउटा लेख्ने कार्य भयो।
एउटा त्यसमा केही गल्ती भयो भने सच्याउने कार्य भयो। तेस्रो नम्बरमा सच्याइसके पछाडिको कुरालाई डिजाइनिङ गर्ने कार्य भयो। चौथो नम्बर डिजाइनिङ गरिसकेपछि फाइनलाइज भइसकेपछि सेटिङ गर्ने कामहरू भयो र पाँचौँ नम्बरमा त्यसलाई प्रिन्ट गर्ने कामहरू भयो। यसै गरी एक्सेल भनेको हामीलाई हिसाब किताबहरू विशेष हामी प्रयोग गर्छौँ, डाटाहरूको एनालाइसिस गर्नको लागि हामी प्रयोग गर्छौँ। त्यसमा पनि त्यही सेम कुरा छ, सुरुमा डाटा बनाउने, त्यसलाई एडिट गर्ने, त्यसलाई सेटिङ कसरी गर्ने, प्रिन्ट कसरी मिलाउने। पावर पोइन्ट भनेको टोटली हाम्रो स्लाइड बनाउनको लागि, स्लाइड सेटिङ गर्नको लागि हामी प्रयोग गर्छौँ, जसमा चारवटा कुरा विशेष जानेपछि हामीले बनाउन सक्छौँ। जस्तै सुरुमा स्लाइड बनाउने, कस्तो किसिमको पेज लिने, के के कन्टेन्ट्सहरू राख्ने, त्यसपछि त्यसलाई डिजाइनिङ, त्यो हाम्रो दिएको पेजको जसरी हामी यहाँ डिजाइन गरेका छौँ यसरी यो कुन डिजाइनमा राख्ने यो कुरा हामी डिजाइन गर्छौँ। र सेटिङ, यो स्लाइडहरूमध्ये कुन स्लाइड पहिला आउँछ, त्यसपछि कुन आउने, यसमा ट्रान्जिसनहरू लगाउने कुराहरू सेटिङमा गर्छौँ। र प्रिन्टिङ लास्टमा त्यो स्लाइडलाई प्रिन्ट गर्नु पर्यो, सेभ गर्नु पर्यो भन्ने कुराहरू हामी यसमा हेर्छौँ। यो अफिस प्याकेज सकिसके पछाडि हामी जिमेल एकाउन्टका कुराहरू, जस्तै हाम्रो फाइलहरूलाई सेटिङ गरेर हामी एक ठाउँमा कसरी एरेन्ज गरेर राख्ने, अब पेन ड्राइभ भन्दा पनि क्लाउड स्पेसमा हामी कसरी राख्न सक्छौँ, जिमेलबाट त्यसलाई हाम्रो जिमेल जस्तै कसैले सेन्ड गर्नु छ भने एट्याचमेन्ट अथवा फाइलहरू बढी भएको, अब लिमिटेडभन्दा बढी ठुलो साइजको फाइलहरू पठाउनु छ भने कसरी गर्ने, सोसल मिडियामा फेसबुकदेखि लिएर युट्युबदेखि लिएर सबै कुराहरू हामी चलाउँछौँ, त्यसको बेसिक सेक्युरिटी सेक्युर कसरी गर्ने भन्ने कुरा छ। यो सकिसके पछाडि हामी प्रिन्टरको सेटिङ, अब प्रिन्टर कसरी मिलाउने, प्रिन्टरको ड्राइभरहरू कसरी इन्स्टल गर्ने, कुन प्रिन्टरमा कस्तो समस्या आयो भने के गर्ने, ट्रबल सुटिङहरू कसरी गर्ने भन्ने कुराहरू पनि हामी यसमा हेर्छौँ। फर्मेटिङ, कम्प्युटरको फर्मेटिङ कसरी गर्ने, यसको स्टेप बाई स्टेप हामी हेर्छौँ। डिबगिङ र ट्रबल सुटिङ भनेको कम्प्युटरको प्रब्लम फाइन्ड आउट गर्ने र त्यसलाई सोल्भ कसरी गर्ने, र लास्टमा सर्टकट कीहरू। यो बेसिक कोर्समा हाम्रो सुरुको सिकारुलाई कम्प्युटरमा नर्मली हामीलाई सिक्नु छ भने त्यसको लागि हामीले पाठ्यक्रम डिजाइन गरेका छौँ। यसै गरी लोकसेवा र शिक्षक सेवाको लागि त्यसमा सिलेबस दिएकै हुन्छ, त्यो अनुसारले हामी बिस्तारै राख्दै जानेछौँ। आज जुन हामीले हेऱ्यौँ यो हाम्रो कोर्स कन्टेन्ट हो। यही कोर्स कन्टेन्टभित्र रहेर हामीले अर्को क्लासदेखि हाम्रो टपिक वाइज हामी यसलाई भिडियो बनाउँदै जानेछौँ र यसमा सेयर गर्दै जानेछौँ। आशा छ तपाईँहरूलाई राम्रो लागेको होला।